सेवा नमस्कार सम्पूर्णलाई। म झापाबाट आज म झापाकै कुरा होइन, गोबरदाह नगरपालिका वार्ड नम्बर 5 कै कुरा गर्दैछु है। यदि तपाईँहरूलाई के लाग्छ, यो एउटा यो फेसबुकमा पोस्ट सबैतिर आएर चाहिँ होइन, मेरोमा चाहिँ भर्खर आइपुग्यो। म अलिक ढिलो ढिलो खालको मान्छे होइन, अलिक ढिलै आउँछ मेरोमा पोस्ट, र मैले आज बिहान मात्रै देखेको होइन। यो चाहिँ के चाहिँ लेखेको रहेछ भन्दाखेरि गोबरदाह नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ सानो किसान सहकारी संस्था छ है, र यो 4 मा पनि छ, बिउ बिजन उत्पादन के के एउटा यहाँ पनि छ होइन। यो काम कसरी सम्भव भयो होला त होइन? संस्थामा रहेको जग्गा व्यक्तिको नाममा कसरी गयो होला? यो तीन पार्टी नमिलिकन त संस्थाको नाममा जाँदैन होइन। यहाँ केही न केही भ्रष्टाचार हुन खोजेको हो, नत्र पनि भ्रष्टाचार भइसकेको हो भनेर हामीले बुझ्नुपर्ने बाध्यता हुन्छ। तपाईँ हामी जसले जोसुकैले पनि मेरो भिडियोलाई हेर्नुहुन्छ, तपाईँहरूले बुझ्ने नै यही नै हो। किनभने अहिले कसैको बारेमा कसैले कसैको भरोसा नगरे हुन्छ होइन। जगन्नाथ खनाल भन्ने दाइ पनि अब पहिलेदेखि देखिरहेका व्यक्ति हुन् होइन, उहाँ दाइले पनि यो गर्नुहुन्छ होला भन्ने कुरा चाहिँ म पनि विश्वास चाहिँ गर्दिनँ होइन। अब मेयर भन्ने कुरा चाहिँ, अब मेयर पनि गाउँकै मान्छे हो, यो गर्छ भने हिजो अस्ति एउटा के काण्डमा पनि परेको थिए बुढा होइन। र सानो किसान सहकारी संस्थाका व्यक्तिहरू पनि यति साह्रै अब होइन भ्रष्टाचारै गरिहाल्लान्, यति साह्रै गुनै खाइहाल्लान् भन्ने खालका चाहिँ मलाई छ जस्तो लाग्दैन होइन। तर मान्छेको अनुहारले हुँदैन, अनुहार धार्मिक परे पनि बेहोरा चाहिँ फेरि होइन कुधर्म खालको पनि हुन्छ होइन। त्यसैले गर्दाखेरि तपाईँ हामीले विश्वास गरे पनि हुन्छ, नगरे पनि हुन्छ। र यस्तो संवेदनशील कुराहरूमा होइन कुनै पनि व्यक्तिको नाम तोकेर गएको छ। यदि त्यो व्यक्तिहरूले त्यो काम गरेको होइन भने उहाँहरूले अहिलेसम्म कुनै पनि अब कदम उठाउनु भएको रहन्छ। तपाईँहरूले कदम नउठाउनु कारण चाहिँ के? म प्रश्न गर्न चाहन्छु जगन्नाथ खनाल र छत्रपति सुवेदी र सहकारी संस्थाका चाहिँ कोही को छ त्यहाँको मेन व्यक्ति, सायद चिरञ्जीवी भण्डारी होला। उहाँहरूलाई म भन्न चाहन्छु कि त तपाईँहरू भ्रष्टाचारी हो, यो तिनजना व्यक्ति कि त तपाईँहरू भ्रष्टाचारी हो, तपाईँहरूले भ्रष्टाचार गरेको छ। यदि तपाईँहरू यदि भ्रष्टाचार गरेको छैन र भ्रष्टाचारी होइन भने तपाईँहरूले तपाईँहरूको चरित्रलाई होइन यत्रो इङ्गित गरेर यत्रो भित्र पोस्ट गरिरहँदा तपाईँहरूले किन चुपचाप बस्नुहुन्छ? उहाँसँग सायद प्रमाण छ होला र त उहाँले भिडियो हाल्नुभयो। जबसम्म तपाईँहरूले यो कुरालाई सार्वजनिक गर्न सक्नुहुन्न, जबसम्म यो कुराहरू जनताको सामु प्रुभ गर्न सक्नुहुन्न, तबसम्म तपाईँहरू भ्रष्टाचारी हो र भ्रष्टाचार तपाईँहरूले गरेको। अब यदि तपाईँहरूले भ्रष्टाचार गरेको हो भने तपाईँहरूको पछि जनताले तपाईँहरूलाई आगो र पुल्ठो हाल्छन् होइन। र यदि तपाईँहरू सच्चा व्यक्ति हो र जनता भ्रष्टाचार गरेको छैन भने तपाईँहरूले गर्ने काम चाँडोभन्दा चाँडो गर्नुहोला।